नमस्कार मित्रवर्ग एवं आदरणीय दर्शक महानुभावहरू, स्वागत छ तपाईहरू सम्पूर्णलाई तारानाथ भण्डारी युट्युब च्यानलमा। र आज पनि सदाको जस्तै एउटा विशेष वार्षिक राशिफल लिएर प्रस्तुत भइसकेको छु 2082 सालको। र आज तपाईँको पालो छ कालपुरुषको एउटा अत्यन्तै महत्त्वपूर्ण राशि, पृथ्वी तत्त्व राशि, एउटा सहन शक्तिले युक्त राशि, सर्वगुणले सम्पन्न एउटा कर्मठ स्थिर प्रज्ञ राशि वृष राशि। र आजको बसाइमा यस्तो विशेष राशिफल लिएर प्रस्तुत भएको छु जुन हिमाल पञ्चाङ्गको आधारमा विश्व निर्णायक समितिले द्वारा लेखिएको पात्र अनुसारको राशिफल। किनकि म पनि एउटा ज्योतिषी हुँ, मैले पनि आफ्नो राशिफल आफ्नो च्यानलमा राखिरहेको हुन्छु, हजुरहरूले हेरिरहनु भएकै छ। पुराना पुराना दर्शकहरूलाई सबैलाई थाहा छँदैछ। यदि नयाँ दर्शकहरूको लागि र जो विदेशमा हुनुहुन्छ, टाढा टाढा हुनुहुन्छ, दूरदराजमा हुनुहुन्छ र उहाँहरूले आफ्नो हातमा नयाँ सालको पात्रो फेला पार्नु भएको छैन, उहाँहरूले पात्रमा लेखेको राशिफल पढ्न पाउनु भएको छैन भने उहाँहरूको लागि स्पेसल टार्गेट गरेर मैले यो राशिफल सुनाउन गइरहेको छु। जुन कतिपयको हामीले सानैदेखि देखिन्थ्यो, जसको हातमा एउटा नयाँ पात्र आउने बित्तिकै सबभन्दा पहिलोपल्ट हामीले हाम्रो एउटा मनमा खुल्दुली हुन्छ कि मेरो भविष्य कस्तो छ भनेर। जसले पनि पात्रो पल्टाउने बित्तिकै आफ्नो राशि हेर्नुहुन्थ्यो, त्यो सानैदेखिको मलाई एउटा छवि सबैको देखिरहन्थेँ। त्यही कारणले गर्दा आज दूर दराजमा हुनेहरूको लागि यो राशिफल मैले यहाँ जस्ताको तस्तै वाचन गरेर सुनाउनेछु। अत्यन्तै ध्यान दिएर सुन्नुहोला यदि हजुरको वृष राशि छ भने। तपाईँका ग्रह गोचर राम्रै जस्ता छन्। आफ्नो चल्दै गरेको व्यवसाय, सेयर कारोबारहरू तथा जग्गा जमिनका काम पनि सावधानीपूर्वक गरेमा कारोबारबाट प्रशस्त लाभ कमाउने स्थिति छ। कार्यक्षेत्रमा सहकर्मीहरूसँग विवाद पर्न सक्ने सम्भावना हुनाले अथवा विवाद पर्न सक्ने हुनाले संयमित रहनु पर्ला अथवा संयमित हुनु पर्ला। दशम शनि आंशिक लाभप्रद रहला। राजकीय कार्य वा सरकारी कुनै जागिरमा प्रोन्नतिकारक पनि हुन सक्ने देखिन्छ। राहु केतु दुवै अनुकूल हुनाले बेला बेलामा लाभ प्राप्त हुने क्रम रहला र साथसाथमा तपाईँको कठिन समयमा पनि मित्र सहयोग प्राप्त भइरहनेछ। मनमा केही शान्त अथवा केही शान्ति प्राप्त हुनेवाला छ र कुटुम्बी जनहरूप्रति पनि तपाईँबाट, किनकि कुटुम्ब वृद्धि पनि हुने देखिएको छ, कुटुम्बको सुख तपाईँलाई प्रशस्त मिल्नेछ, कुटुम्बको वृद्धि हुनेवाला छ भनिएको छ। त्यस्तै गरेर बृहस्पतिको अनुकूलताका लागि व्रत जप तथा केही माङ्गलिक कार्य गरेमा निकै लाभ प्राप्त होला। सन्तानबाट शुभ समाचार प्राप्त हुनाले मन प्रसन्न रहला। यदि सन्तान भइसकेका छन् भने अवश्य पनि तपाईँलाई सन्तानको तर्फबाट सुख शान्ति समृद्धि खुसी मिल्नेछ भने ती सन्तानको लागि यदि कोही इच्छुक हुनुहुन्छ भने, नयाँ दम्पति हुनुहुन्छ भने अवश्य पनि यस वर्ष पुत्र लाभको पनि तपाईँलाई योग बन्ने देखिन्छ। र त्यस्तै गरेर वैशाख, भदौ र पुस महिना तुलनात्मक रूपमा।